अब वान्स अगेन हाम्रो सार्वजनिक खरिद ऐनले चाहिँ के भन्छ भन्दाखेरि जुन दिनमा चाहिँ बिडको last date of bid submission हुन्छ नि, जुन दिन चाहिँ टेन्डर एक्सपायर हुन्छ त्यही दिन चाहिँ त्यो टेन्डरको ओपनिङ गर्नुपर्छ भनेर भन्छ क्या। मतलब आज एक्सपायर भयो, भोलि पर्सितिर बिड ओपन गरौँला नि त भनेर राख्न पाइँदैन, त्यही दिन नै के गर्नु पर्यो, बिड ओपनिङ गर्नु पर्यो। तर अब यसो सोचौँ न, नेपालभरि यति धेरै अर्गनाइजेसन, झन्डै 4000 प्लस सार्वजनिक निकायहरूले यो सिस्टम चलाउनुहुन्छ, कसरी थाहा हुन्छ र हामीले कहिले ओपनिङ गरेका छौँ भनेर भन्नुहुन्छ भने चाहिँ मुचुल्का कहिले जेनेरेट भएको छ भन्ने कुराको डेट चाहिँ ठ्याक्कै यहाँ सिस्टमबाट तानिन्छ क्या मुचुल्कामा। हेर्नु त, 2025 11/24 को 18/26मा चाहिँ के भएको रहेछ, यो मुचुल्का जेनेरेट भएको रहेछ। भनेपछि तपाईँको यो मुचुल्का त सिस्टममा दशौं वर्ष पछिसम्म बस्छ नि त, होइन? तपाईँ यदि केही गरी कुनै पनि एजेन्सिजहरूले चाहिँ यसको मुचुल्का पठाइदिनु भनेर भन्यो भने त सिस्टमबाट तानेर पठाउने हो। सिस्टमबाट तानेर पठाउँदाखेरि 11/22मा चाहिँ बिड एक्सपायर भएको छ, 11/24मा चाहिँ ओपनिङ भएको छ भन्ने बित्तिकै के हुन्छ, त्यो कानुनी रूपमा चाहिँ गलत कुरा भयो। त्यही भएर बिड ओपनिङ चाहिँ कुन दिन हुनुपर्छ, जुन दिन चाहिँ last date of bid submission छ त्यही दिन चाहिँ बिड ओपनिङ गरिसक्नुपर्छ, गर्नुपर्छ भनेर कानुनी प्रावधान छ। सार्वजनिक बिदाको दिन चाहिँ तपाईँहरूको last date of bid submission पर्छ भने तपाईँहरूले अगाडि नै के गर्नुपर्छ, म्याद थप गरेर भोलिपल्ट अर्को कार्य दिनमा पुर्याइसक्नुपर्छ। लास्ट डेट अफ बिड सबमिसनलाई चाहिँ तपाईँहरूले बिदाको दिन पार्न मिल्दैन।